नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि मैले हजुरहरूको लागि अनि योग फलको भिडियो चाहिँ लिएर आएको छु। अब के अरे दिनमा आउने राम्रो नराम्रो त्यसलाई बताउँदै जाँदैछु मैले, हजुरहरूले पनि त्यो नै हेरिरहनु भएको छ र यो दिनमा चाहिँ के के परेको रहेछ अब भिडियोलाई हामीले सुरु गरिहालौँ। हजुरहरूले पनि अब भिडियोको माध्यमबाट चाहिँ बुझ्न सक्नुहुन्छ। कहिलेको भन्दाखेरि चाहिँ बिहिबार पुष 25 गते जनवरी 9 तारिक मे ताक दावा बाघ महिना, आगो खामको बाघ महिना, टिबेटन 11 महिना अघि, अनि टिबेटन 11 महिनाको चाहिँ छेपा चु अर्थात् दशमी परेछ। कुन चाहिँ दशमी पर्यो त भन्दाखेरि चाहिँ अनि शुक्ला दशमी पर्यो। अघि शुक्ला दशमी चाहिँ गुरु रिन्पोछेको तिथि हो। तिथिलाई हेर्दाखेरि एकदमै राम्रो तिथि परेको छ, गुरु रिन्पोछेको तिथि परेको छ र हामीले गुरु रिन्पोछेको चाहिँ ध्यानहरू गर्नुपर्छ। गुरु रिन्पोछेको ध्यान गर्ने, गुरु रिन्पोछेको जप गर्ने। गुरु रिन्पोछेको ध्यान गर्दाखेरि चाहिँ आफ्नो शिरमाथि कमलको फुलमाथि चाहिँ गुरु रिन्पोछे विराजमान हुनुहुन्छ भनेर चाहिँ हामीले ध्यान गर्ने, अथवा हाम्रो अगाडिको आकाशमा चाहिँ गुरु रिन्पोछे अर्थात् गुरु पद्मसम्भव कमलको फुलमा चाहिँ ज्योतिको रूपमा विराजमान हुनुहुन्छ भनेर चाहिँ हामीले ध्यान गर्ने। ध्यान गरेर चाहिँ हामीले अनि सँगसँगै जप गर्ने। जप चाहिँ ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्दै जप गर्ने। अथवा हामीले छिगदुन सोल्देव पनि पढ्नुभयो भने एकदमै राम्रो। छिगदुन सोल्देव चाहिँ हुङ उर्गिन युल्गिन ज्याउछाम पेमा गेसर दोङबोला याजिन छोगी nguडुम पेमा जुने सेसो डा खोर्दो खान्डो माङबे गुरु खेगी जेसो दाङडुम जिङ्गे लप्छिर सेक्सो सुलुङ गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ छ। अघि यो पनि हामीले अब पढ्नु सक्नुहुनेहरूले चाहिँ यसलाई नै पढेर बस्नुभयो भने राम्रो हुन्छ, अथवा यसलाई नै हामीले जप गर्ने हो। अघि एकचोटि पढ्दाखेरि एक माला तानेर चाहिँ हामीले दिनभरिमा चाहिँ अब कति सक्छ। अघि अब 108 चोटि यो उर्गी युल्गी छिगदुन सोल्देव भन्छ, यो पढ्नुको लागि चाहिँ झनै झनै 20-25 मिनटसम्म लाग्छ। अब हामी छिटो पढ्नेले त्यति लाग्छ, अघि अलिक ढिलो पढ्नेले त आधा घन्टा अलिक बढी लाग्ला। अघि त्यसरी नै हामीले राम्रोसँगले गुरु रिन्पोछेको ध्यानहरू गर्नु सक्नु पर्छ, ध्यानहरू गर्नुपर्छ। अब यो दिनमा चाहिँ विशेष अघि गुरु रिन्पोछेको तिथि परेकोले गर्दाखेरि मैले तपाईँहरूलाई बताएँ। अब त्यो पढ्नु सक्नु भएन भने चाहिँ मैले सुरुमा बताएको जस्तै ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्दै जप गर्नुपर्छ। अब यो दशमीको बेलामा चाहिँ हामीले सक्दो गुरु रिन्पोछेको ध्यान गरेर चाहिँ गुरु रिन्पोछेलाई चाहिँ राम्रोसँगले गुरु रिन्पोछे नै आफ्नो स्वयं गुरु नै हो भनेर चाहिँ अनि ध्यान गरेर चाहिँ अघि हामीले वज्र गुरुहरू जप गरेको छ भने अघि अब यो दिनमा त हामीले सक्दो अब 10,000 20,000 कति सक्छ दिनभरिमा है वज्र गुरु गर्नु, त्यो गर्नुभयो भने धेरै राम्रो। किन भन्दाखेरि तिथि गुरु रिन्पोछेको परेको छ, त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई बताइदिएँ। हुन चाहिँ अब यो जुन चाहिँ नौवटा मेवाले हेर्दाखेरि इष्टदेव चाहिँ गुरु रिन्पोछेको अघि 6 नम्बर पर्नेहरूको पर्छ अघि, अनि 6 नम्बर पर्नेहरूले त अनिवार्य अब सधैँ गर्छै गर्छ, तर हामी यो जुन चाहिँ के अरे 6 नम्बर नपर्ने मेवा 6 नम्बर नपर्नेहरू, गुरु रिन्पोछे इष्टदेव नपर्नेहरूले पनि गुरु रिन्पोछेलाई चाहिँ दैनिक त्यसरी चाहिँ हामीले ध्यानहरू गर्न सक्नुपर्छ। गुरु रिन्पोछेको ध्यान गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीमा आउने ठुलो ठुलो बाधाहरू चाहिँ सबै हटेर जान्छ। गुरु रिन्पोछेले स्वयं भन्नुभएको छ त्यो कुरा चाहिँ अघि। अनि तिमीहरूले मलाई ध्यान गर, मलाई सम्झ, के अरे म जहाँ भए तापनि तिमीहरूको नजिकमा आइपुग्छु, अथवा अनि जसले चाहिँ मलाई विश्वास श्रद्धा गर्छ उसको चाहिँ म चाहिँ शिरमाथि हुन्छु भनेर चाहिँ गुरु रिन्पोछेले भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामीले गुरु रिन्पोछेको ध्यानहरू चाहिँ एकदम बढी गर्नुपर्छ। हामीमा कुनै प्रकारको प्रब्लमहरू आउनु छ भने, आउँदैछ भने चाहिँ त्यो प्रब्लमहरू सबै हटेर जान्छ। अनि गुरु रिन्पोछेको पाठहरू अब जति पनि हामीले पूजाहरू गर्छौँ, प्रायः गुरु रिन्पोछेको पूजाहरू गर्छौँ हामीले, जुनै पूजा पनि प्रायः गुरु रिन्पोछेको पूजाहरू गरेको हुन्छ हामी निङमाहरूले चाहिँ अघि। अब गुरु रिन्पोछेको पूजाको के अरे उयो चाहिँ धेरै प्रकारको पूजाहरू छ। त्यसमा अब एउटा कुन्जी चिदी भइहाल्यो, अर्को चाहिँ निङथिक भइहाल्यो, त्यस्तै गरेर पेमा ग्याल्पो भनेर छ कि। त्यस्तै गरेर अब सिक्दुन सोल्दै पऱ्यो त यो दुईपापकी सोल्दै पऱ्यो त अब चौँटो चलामा भयो। अनि लेउदुनमाहरू भनेर पाठहरू छ, भाछिलाम्छ सम्बालुन्डुपहरू भनेर पाठहरू छ। त्यस्तै गरेर गुरु रिन्पोछेको अझै अरू अरू पूजाहरू पनि धेरै पूजाहरू छ कि। तर हामीले त्यो पूजाहरू गर्ने सम्भव हुँदैन। अनि त्यो पूजाहरू चाहिँ गुम्बा गुम्बामा अथवा हजुरले घरमा केही पूजाहरू लाउनु भयो भने अनि गुरु रिन्पोछेको पूजाहरू कसै चिदैहरू पढेर चाहिँ अनि त्यसरी अब के अरे पूजाहरू गरिदिन्छ कि। अब धमङ पढ्दाखेरि पनि अन्तिममा कुनै चिदैहरू पढेर चाहिँ त्यहाँदेखि छोक मार्मिक गर्ने हाम्रो प्राय गाउँको मेमेहरूले चाहिँ कुनै चिदी गर्नुहुन्छ। अनि निङथिक गर्नेहरूले फेरि निङथिकबाट चाहिँ अब गुरु रिन्पोछेको पूजा नै हो निङथिक पनि, अनि त्यो विधिबाट चाहिँ अनि पूजाहरू गर्ने त्यस्तो चलन छ। मैले हजुरहरूलाई यहाँनिर अब अलिकति बताइदिएको नि, अघि बुझ्नु पऱ्यो नि त। गुरु रिन्पोछे चाहिँ हामीले चाहिँ एकदमै हाम्रो के अरे महायान वज्रयान बुद्धिज्ममा चाहिँ गुरु रिन्पोछे चाहिँ अनि तान्त्रिक एउटा एकदमै अब साङ्गी निपा भनेर भन्छ नि, दोस्रो बुद्ध भनेर भन्छ नि त अघि, तान्त्रिकको दोस्रो निपा भनेर बुद्ध भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि हामी सबैले गुरु रिन्पोछेको ध्यान चाहिँ दैनिक बिहान र बेलुका हामीले ध्यान गर्नु सक्नुभयो भने धेरै राम्रो। हामीमा कुनै प्रकारको बाधाहरू चाहिँ आउँदैन। यो चाहिँ हामीले एकदमै मनमा राख्नुपर्छ। अब मैले यो दिनको योग फल बताउनु पर्दाखेरि कहिलेको भन्दाखेरि बिहिबार पुष 25 गते जनवरी अनि 9 तारिकको अघि। अब योग फल बताउनु पर्दाखेरि चाहिँ दुईवटा योग परेको रहेछ। बिहान 10 बजेर 25 मिनटसम्म चाहिँ अनि लुङ लुङ वायु वायु यसरी भेट हुनु पुगेको रहेछ अघि। अनि त्यसलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि संयुर डुब भने अब यो योग चलेको बेलामा चाहिँ हामीले चिताएको कुराहरू गरी पठायो भने चाहिँ अघि चाँडै पुगेर जान्छ, छिट्टो पुगेर जान्छ भनेर चाहिँ योगले बताउँदछ। यहाँनिर हामीले कुनै पनि काम होस्, कुनै पनि सोचेको होस्, हामीले मनमा चिताएर राखेको होस्, त्यो कुरा चाहिँ हामीले गरी पठायो भने चाहिँ छिट्टो पुग्छ भनेर चाहिँ योगले बताएको यहाँनिर अघि संयुर ढुप भन्दैछ नि त अघि। सम भनेको के हो? हामीले सम्झेको, चिताएको, अघि हामीले मनोकामना भन्छ नि अघि। न्युर भनेको चाहिँ चाँडै छिट्टो भनेको, डुब भनेको चाहिँ पुगेर जान्छ भनेको अघि। त्यसैले गर्दाखेरि अब मनोकामना योग चाहिँ परेको रहेछ। अनि 10 बजेर 25 मिनट पछि चाहिँ फेरि योग राम्रै छ, बलयुक्त योग छ अघि। अनि यो बलयुक्त योग चाहिँ कसरी पर्यो भन्दाखेरि मे लुङ अग्नि वायुको चाहिँ भेट हुनु पुगेको रहेछ अघि। त्यसलाई हामीले बलयुक्त योग भन्यो अघि। अनि यो बलयुक्त योग परेको बेलामा चाहिँ टासी जे भनेर भन्छ कि हामीले जे काम गरे तापनि शुभ मङ्गल भएर जाने त्यस्तो योग चाहिँ परेको रहेछ। हामीले कुल देवताहरू बुझाउनुको लागि, आफ्नो वंशावली पूजाहरू गर्नुको लागि राम्रो। अब यसरी चाहिँ तिथि पनि दशमीको तिथि परेको छ भने घरमा चाहिँ पूजा आजा लाउनुको लागि पनि राम्रो, कुनै शुभ कार्य गर्नुको लागि पनि राम्रो योग परेको त हो अघि। तर मैले यहाँनिर तर जोडेँ तपाईँहरूलाई अघि, दशमी परे तापनि के अरे मनोकामना योग परे तापनि बलयुक्त योग दुईवटा योग परेको छ नि है, त्यो योग परे तापनि तर ཞག་ངན भनेर परेको छ है। स्याक भनेको दिन भनेको, ङेन भनेको नराम्रो हो भनेको। यो दिनमा चाहिँ नराम्रो दिन परेको रहेछ फेरि है, नराम्रो दिन परेको छ। अब नराम्रो दिनमा चाहिँ हामीले कुनै पनि कार्यहरू चाहिँ, कुनै पनि सोचेको कामहरू चाहिँ हामीले सुरु नगरौँ। योगले बताएको छ राम्रो छ, योगले हेर्दाखेरि राम्रो छ, तर नराम्रो दिन परेको रहेछ नि त है। त्यसैले गर्दाखेरि हामीले त्यो कामहरू चाहिँ सुरु गर्नु भएन। बरु आफूले घरमा चाहिँ गुरु रिन्पोछेको ध्यान साधना जपहरू गरेर बस्नुभयो भने सबभन्दा बेटर चाहिँ त्यो हो फेरि है। मैले तपाईँहरूलाई यो बताइदिएँ, अब हजुरहरूले चाहिँ अब बुझ्नुपर्छ नि, थाहा हुन्छ नि। मैले भिडियो त्यत्तिको बताएको होइन नि, यस्तो कुराहरूलाई मैले अनि तपाईँहरूलाई बताइदिएको हो नि त अघि। अर्को चाहिँ ची भनेर परेको छ, अर्थात् हामीले चाहिँ सामाजिक कामहरू पनि गर्नु भएन अघि। यसरी अब मिटिङहरू पनि गर्छ नि हामीले, त्यो पनि गर्नु नहुने दिन चाहिँ परेको रहेछ। अर्को चाहिँ मेला अग्निदेव चलेको छ फेरि अघि। अब होमहरू गर्नुको लागि अग्निदेव चलेकै हुनुपर्छ, त्यत्तिकै हामीले होम गरेर हुँदैन। मैले बार बार भनेको छु यो कुरा चाहिँ।
र यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको छेपा चु अर्थात् 10 गते पर्यो, 10 तारिक पर्यो कि यो दिनमा कपाल काट्यो भने चाहिँ टिबेटन महिनाको 10 गते चाहिँ कपाल काट्यो भने चाहिँ वाङथाङ छे भनेर भन्दैछ है। हाम्रो शक्ति बढेर जान्छ, हामीमा योग्यता चाहिँ बढेर जान्छ भनेर चाहिँ भन्दैछ अघि। अब यस्तो दिनहरूलाई पारेर चाहिँ हामीले कपाल काट्नु सक्यौँ भने चाहिँ राम्रो रहेछ, धेरै राम्रो रहेछ अघि। अब मैले तपाईँहरूलाई योभन्दा अगाडि भिडियोतिर पनि अघि के के बताएँ भन्दाखेरि आइतबार चाहिँ सबभन्दा नराम्रो दिन परेको रहेछ है भनेर बताएँ, सोमबार पनि कालो दिन परेको रहेछ है भनेर पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। अहिले यहाँनिर हेर्दाखेरि बिहिबार पनि त नराम्रो दिन रहेछ नि त, दशमी परेको भए तापनि नराम्रो दिन परेको छ। यस्तो कुराहरूलाई चाहिँ हामीले बताउने हो अघि। त्यसैले गर्दाखेरि हामी सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म चाहिँ अवश्य हेर्नुहोला अनि अरूलाई पनि सेयर गरिदिनुहोस्। सबैले अब हेर्ने एउटा अनि मौका पाओस् न, अरूकोमा भिडियो पुगेको छ छैन त्यो थाहा हुँदैन। अब तपाईँहरूले सेयर गरिदिनु भएको छ, यो भिडियो हेर्नु है काम लाग्छ भनेर भन्नुभएको छ भने उनीहरूले पनि हेर्छ नि त। हेरिसकेपछि बुझ्छ, बुझिसकेपछि यस्तो नराम्रो दिनहरूमा है अनि त्यस्तो अस्ति जस्तै आइतबार के अरे वर्षभरिको सबभन्दा नराम्रो दिनहरू परेको थियो, न्याम्बा गुजम भनेर परेको थियो। त्यस्तो दिनहरूमा हामीले कुनै पनि अनि कामहरू चाहिँ गरी पठाउँदैन नि त। अघि हामीले के अरे बार्छौँ त्यस्तो दिनमा चाहिँ भिडियोहरू हेरेको छ भने बार्ने त हो नि, नत्र भए अनि बार्दैन नि त, थाहा हुँदैन नि त। कसैले भन्नुपर्छ थाहा हुनुको लागि है। अनि अब यो कुरा चाहिँ हजुरले बुझेर चाहिँ सेयर गर्नुहोला। यति नै भन्न चाहन्छु। अन्तिममा चाहिँ हजुरले भिडियोलाई सबैजनाले एक एक लाइक चाहिँ गरिदिनु होला। यति भन्दै आजलाई म लोपेन टासी छेबिल बिदा चाहे। हस् त, धन्यवाद।